अब चाहिँ हामी जाँदैछौँ।
हामी होस्टेल आइसक्यौँ, म कति खुसी भइरहेको
आइ त छ।
भेट भयौँ। के भएको फुलै पक्रिनौ त मैले, मलाई त दसैँ आए जस्तो दसैँ तिहार आए जस्तो फिल भइरहेछ क्या। हाई हाई, के गर्ने मिस्टर अन्जान, धन्यवाद।
पछि नआउँदा कस्तो फिल भइरहेछ?
मलाई राम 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 माया गरेको। आजको दिन चाहिँ यो ब्युटिफुल फुलबाट हजुरहरूको दिन आजको एकदमै शुभ होस्, राम्रो होस् मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूको। Hello everyone, good morning, good morning from Kathmandu. सेवा नमस्ते साथीहरू, अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। हजुरहरूलाई फ्लावर दिएर, बुके दिएर, यो चाहिँ हिजोको ब्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ कि मलाई यस्तो ब्युटिफुल फुल कसले दियो भनेर। कसले दिने र अब मलाई माया गर्ने दाजुभाइहरू हुनुहुन्छ। मलाई चाहिँ यो टुबी भाइले दिनुभएको थियो हिजो मलाई welcome गर्दाखेरि है, दिदीलाई स्पेसल फिल होस्, राम्रो होस् भनेर होइन, उहाँले मलाई यहाँ यस्तो ब्युटिफुल फुल दिनुभएको थियो। अनि साँच्चीकै कस्तो राम्रो छ क्या यस्तो। मलाई चाहिँ फेरि फुलहरू यस्तो लोभ लाग्छ, यस्तो बुकेहरू क्या हुन्छ नि, लाइक आज अनि भोलि सम्म पर्सिसम्म त ओइलाइहाल्छ क्या। अनि मलाई चाहिँ यो यस्तै भइदिइराखे हुन्थ्यो नि जस्तो लाग्छ होइन। अनि यस्तो ओरिजिनल फुलहरू लास्टै मनपर्छ कि यो के फुल है, यो के हो, सनफ्लावर जस्तै छ। सनफ्लावर त होला नि, मैले सनफ्लावर त हाम्रोतिर त यत्रो यत्रो नाङ्ला यत्रो देखेको थिएँ, यस्तो सानो पनि त्यो सनफ्लावरको उयो होला है। यो चाहिँ के अरे सनफ्लावरको सानो फुलले गरेको फुल हो कि कस्तो हो यस्तो त अब के होला सायद होइन। अनि यो फुल मैले कहिल्यै देखेको थिइनँ बाबा, यो के फुल हो, यो कस्तो दामी हो। सो साथीहरू, अनि हिजोको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा नै छ हामी कहाँ छौँ, कता छौँ, के गर्दैछौँ भनेर। सो हामी चाहिँ काठमाडौँ आएको छौँ है। अनि अहिले चाहिँ हामी यहाँ आउन यहाँ अहिले चाहिँ हामी कसकोमा छौँ भनेदेखि ल तिमीलाई गुड मर्निङ, गुड मर्निङ। फुललाई चाहिँ म के गर्नु, मर्मत गर्नु पऱ्यो क्या, यसलाई चाहिँ नओइलियोस् भनेर राख्नु पऱ्यो, यस्तो मायाले दिनुभएको छ।
मर्मत गर्नुपर्ने हुन्छ।
अनि यसलाई चाहिँ म के गरौँ भने नि साथी, म आउँछु भनेर हेर्नु न साथी, सुजाले यस्तो फलफुलहरू खान्छु नि त म, ला फलफुलहरू खान्छु नि त। अनि फलफुलहरू लिएर टक्कसँगले राखिदिएको अरे। अनि यहाँ हेर्नु साथी, लिची हाम्रोतिर सकियो होइन, यतातिर त लिची पनि पाइँदो रहेछ तर किरा लागेको रहेछ। यो आरू हो, आरू, म त यो आरू त कति खाएँ खाएँ खाइदिउँ, एकछिन खान्छु, होस् मैले भात खाँदैन। यसमा पानी भर्नु पर्यो।
Dharavi is one of the world's most heavily populated communities that plunges into utter darkness every day. But we are here to change that. We brought solar lamps to over 1,000 people across Dharavi, making a promise of a better life and better tomorrow for these people.
मलाई यो बुके त उयो गर्नु कस्तो उयो लाग्छ क्या, यतिकै गऱ्यो भने फुल ओइलाउँछ अरे नि त, त्यही भएर चाहिँ मैले यसलाई यो बुकेलाई चाहिँ यसमा सजाउनु लागेको। यो बुके खोल्न मलाई यस्तो लोभ लाग्यो कि साथी। अनि यसको चाहिँ यहाँ डन्ठी यहाँ आउनु रहेछ कि, अनि त्यही भएर मैले पानीले भेटिहाल्नु पऱ्यो। कस्तो राम्रो देखियो त नि। छेमाको त कामै छोरी हेर्ने मन, ओइ फुल उसलाई पनि मन परेको नि, ओइ सबै उयो गरिदिन्छ, भत्काइदिन्छ, भत्काउँछ। न न न सानो न। ए आउनु। सो साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुजाको पति परमेश्वर स्वामी।
फाइनल्ली आज दुईजना।
स्वामी ल दुईजना जोडीहरू, जोडी ढुकुर एकै ठाउँ। ओ
म चाहिँ न्यू लुक छ है साथीहरू, कपाल काटेर
कपाल काटेर धोस्दै, अब के गर्नु, आफ्नै सोलोन भएपछि कहिले काट्ने, कहिले बढाउने, कहिले कर्ली, के के छ साथी।
कहिले बढाउने यस्तै रहेछ साथी।
सुन आउनु, मेरो पनि जोडी ढुकुर यता यता हामी ल अङ्कलसँग मक्खै हाम्रो छोरी त।
एकछिन नगर्नु, अर्कोमा प्र्याक्टिस हुँदैछ अङ्कलको।
प्र्याक्टिस हुँदैछ अरे।
आजको भ्लगमा स्वागत छ तिमीलाई पनि।
हेलो नमस्ते, स्वागत छ मलाई पनि तिम्रो भ्लगमा।
सो साथीहरू, हामी चाहिँ सबैजना घरदेखि निक्ल्यौँ अहिले चाहिँ होइन। अनि आज चाहिँ अलरेडी 12 12:30 भइसक्यो। अनि सुजा र सागरहरूले पनि हामीलाई पर्खिनु भयो, अनि सँगै जाऊँ न त भनेर होइन। अनि मेरो चाहिँ यता अलिकति काम थियो, त्यो सकेर अनि जाँदैछौँ सलुन। म अलवेज सधैँ भन्थेँ होइन, मैले भ्लगमा कतिचोटि पनि भनेँ होला, काठमाडौँ गएर सुजाकोमा गएर कलर गर्ने, हेयर के के गर्ने भनेर भनेको थिएँ। तर अस्ति अलिकति गरी गएँ, तर पनि फेरि खोइ मलाई अझ राम्री बनाइदिनु हुने अरे क्या उहाँहरूले। म राम्री त त्यसै पनि छु होइन, तर पनि अझ निखार ल्याउने अरे क्या उहाँहरूले।
Very good.
अब पूर्वको घामलाई टक्कर दिने एउटा मात्र उपाय टल्केर।
के हो टल्केर? ल साथीहरू, आज मलाई उहाँहरूले पुरा ब्राइटनेस, मेरो ब्राइटनेस बढाइदिनु हुने अरे क्या।
ओके.
कस्तो सानो बाटो रहेछ यो, के हो, बिस्तारै गाह्रो रहेछ हौ, गाह्रो छ है, गाह्रो छ। अनि साथीहरू, आज चाहिँ मेरो अर्को प्लान पनि छ है। म हिजो आएँ अनि अहिले मैले भ्लग गरिरहेको छु नि त। अनि अहिले अब मेरो भ्लग चाहिँ हिजोको 4 बजी अपलोड हुन्छ होइन। अनि मेरो साथी गिलु हजुरहरूले हेर्नुहुन्छ नि, अनि पहिले पहिले देख्नु भएको थियो, कहिलेकाहीँ तपाईँहरूले भ्लगमा पनि सोध्नुहुन्छ। उसलाई चाहिँ मैले नभनिकन आएको छु, उसलाई म सरप्राइज दिन पर्नेछ, उसलाई म सरप्राइज दिन पर्नेछ।
Wow, very dangerous!
ऊ मसँग रिसाइ जस्तै भएकी छ, उसलाई म फकाउनु पर्नेछ, सरप्राइज गर्नुपर्नेछ। अनि उसको चाहिँ अब अफिस टाइम छ यतिखेर चाहिँ, अनि त्यही भएर बेलुकातिर चाहिँ यसो सरप्राइज गरौँ कि भनेर सोचिरहेको छु।
खै त गाडी?
सो सुजनले इन्ड्राइभ गरेको, इन्ड्राइभ कि पठाऊ हो, इन्ड्राइभ गरेको सुजनले कहाँ बोलायो बोलायो, लोकेसनमा आउनु न भनेर भने। कहाँको लोकेसन हाल्यो, ठिकै त हाल्यौ नि। ल है साथीहरू,
हामी यहाँ गाडी पर्खिरहेको छौँ है साथीहरू।
ए ल बाटो छोड्नु पर्ने अरे नि त, यहाँ त एकैछिन बस्नै पाएन त, जाम भइ पो हाल्छ त होइन।
कालु
यता शीतल बस्यो,
हेलो
अङ्कलसँग बसेको, अङ्कलसँग ए मस्केको हेर त
आइपुग्नु भयो? खै सुजन
मस्केको काली
अङ्कललाई पुरा
अङ्कललाई हिजोदेखि छोडेकै छैन। के हो त्यो, कुकुरै हो त? अबे हौ अम्बो, को हो भने अनि यो कुकुर हो कि सिंह हो?
मरना तेरे को डर नहीं लगता?
सो साथीहरू, हामी चाहिँ हाम्रो व्यस्त सहरमा आइसकेको छौँ। यति व्यस्त, यति व्यस्त है।
चल्दिएको
अनि के भन्नु र साथीहरू, अब उहाँ हिजो भक्कु गफ हानेर आइयो, ए गर्मी भयो, हप हप भयो, हामी त शीतल ताप्नु हिँडेको भन्यो, यहाँ उस्तै रहेछ साथीहरू।
यहाँ झन्
यहाँ त झन् ओभर हो, गर्मी त ओभर रहेछ हो।
गर्मी छ काठमाडौँ।
भित्र चाहिँ एसीमै बसे जस्तो होइन, बाहिर साथीहरू भन्नेसम्मै घाम चाहिँ टिडिक्कै लागेछ है एकदमै। ल यो हामी कहाँ हो, लाजिमपाट होइन
निदाउँछ नि अब गाडीमै
फोटो खिच्दै थियो हजुर।
सागर? लाजिमपाट होइन यो?
यस लाजिमपाट
ल ए लाजिमपाटको चोकमा छौँ साथीहरू। हामी चाहिँ अहिले अन the way छौँ, प्लस सलुनको अन the way.
चल्दिँदै
हजुरहरूले मेरो भ्लग हेरेर तपाईँहरूले भन्नुहुन्छ क्या, ल हामीलाई पनि जान मन थियो, कता हो भन्दाखेरि त लोकेसनले ठ्याक्कै पुऱ्याइहाल्छ आजकल त होइन। यहाँ त काठमाडौँमा त त्यो त कुनै प्रब्लम छैन। त्यही पनि म हजुरहरूलाई फेरि भनिदिन्छु मेरो भ्लग मार्फत पनि मेरो साथीको सलुन हो, आज म तपाईँहरूलाई भिजिट गराउँछु।
ओके.
चल्दिएको हामी, चल्दिएको
चल्तीको ल गाडी।
यहाँ हेर्न पुग्नु कस्तो मजाले सुतेको हौ, त्यो गाडी चल्ने कि कस्तो मजाले बसेको क्या फेरि।
आमै नि त उसलाई त
ती ज्ञानी छ छोरी त,
आनन्दै छ हौ जोसँग पनि क्या।
यस्तै ज्ञानी जन्म्यो भने चाहिँ जन्माम्ला।
त्यो सुरु गरिहाल्यो।
ला
हामी
गर्मी छ नि त, गर्मी फिल भएन?
मर्दै आँटेको है, के गर्नु होइन, पुरै हामी शीतल ताप्न आएको के।
पुरै गर्मी छ नि।
ल हाम्रो दाजुलाई पनि यता, हाम्रो दाजुलाई पनि हामी सर्ट टाइममा भेट भए पनि म क्याप्चर गरिराखेर ल हजुरलाई पनि मेरो क्यामेरामा कैद गरेँ।
हजुर हजुर,
नमरे बाँचे दैवले साँच्चै अर्कोचोटि इनड्राइभमा फेरि तपाईँलाई नि भेट होस्।
हवस् हवस्, thank you thank you. ल ल, जहिले पनि तपाईँलाई हरदम स्वागत छ इनड्राइभमा।
यो त बगाले रहेछ।
ल
हजुर हस्, धन्यवाद होइन। अब रास्तामा हामीलाई म चाहिँ सुनिता राई श्रेष्ठ मेरो चाहिँ त्यो छ, यसो हजुरले पनि लागि म नेवारसँग झ्यापै बिहे गरिदिएँ।
ए तपाईँको भ्लगको नाम चाहिँ थाहा भएन, कसरी राईलाई श्रेष्ठ हो?
राई चाहिँ मेरो थर भयो अनि श्रेष्ठ चाहिँ मेरो बुढोको झुन्ड्यो।
दुइटै झुन्ड्यो। यो त आपतमा नि।
राई श्रेष्ठ। ओइ तिमी किन झुन्डिएको?
पहिला जान्छु भनेर।
झुन्डिन्छ। अब चाहिँ म यो अब श्रेष्ठ चाहिँ अब मेरो हट्दैन, झुन्डेकै भयो।
ठिक छ।
Thank you so much दाजु, service. Bye bye. So guys, हामी चाहिँ ठ्याक्क यो के अरे यो ठाउँको नाम पुतली सडक, कमलादी पुतली सडक भनेपछि हामी चिन्छौँ क्या पूर्वकोले। पुतली सडक कमलादीको ठ्याक्कै यो सिटी एक्सप्रेसको अपोजिट हाम्रो सुजाको प्लस सोलुन साथीहरू आइसक्यो। ल उति है बोर्ड छ है। ल हाम्रो मालिक मालिकनीहरू अगाडि अगाडि जानुहुँदैछ, हामी पछि पछि। सो गाइस हामी चाहिँ आइसक्यौँ। उहाँ हेर्नु न मालिक नि भयो त, मालिक नि यहाँ खोइ त्यहाँ। ए ल कस्तो राम्रो यो के अरे यसलाई त के पो भन्छ है, बोन्साई।
बोन्साई
किनेको हो कि गिफ्ट हो?
किनेको
किनेको। कति पर्छ यसलाई है?
खै थुप्रो ल्याएको थिएँ हौ, 8-9 हजार परेछ।
अम्मो कस्तो यो त महँगो पर्छ नि, कस्तो राम्रो बोन्साई। वा यहाँ ए यहाँ पनि उसले प्लान्टहरू ए पहिले थिएन नि है।
फुलहरू एड गरेको छु नि मैले। किन टन्नै हालेको छु त।
कस्तो यस्तो
जोगाउनु चाहिँ गाह्रो कि
यस जोगाउनु चाहिँ गाह्रो हो, तर यस्तो दामी क्या।
यो फेरि।
ल साथीहरू हामी आइसक्यौँ यहाँनिर। यहाँ धमाधम यतातिर क्लाइन्टहरू हुनुहुन्छ, यता पनि, यता कता यतातिर क्लाइन्टहरू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामी तिम्रो सोलुनमा के के हुन्छ भन न यसो भिडियो हेर्नुहुनेहरूलाई।
ब्युटीको के अरे सलुनमा हुने सबै थोक हुन्छ, आउनु होला।
हेयर कटिङदेखि hair colour,
हेयर कटिङदेखि लिएर hair colour, hair keratin सबै हुन्छ, आउनु होला।
keratin,
Facial, manicure, pedicure
manicure pedicure भन्ने बित्तिकै मलाई एउटा याद आयो कि साथी, मैले होइन अस्ति हाम्रो नानीको पास्नीमा हजुरहरू कतिजनाले नोटिस गर्नुभयो कि भएन होइन, अहिले त गएर भिडियो हेर्दा नि हुन्छ हजुरहरूले। यति रफ्तार भ्याइ नभ्याइ भयो, ड्रेसहरू लगाएको छ, झप्पसँगले मेकअप गराएको छ, तर हातमा नङ पालिस पनि लाउन नभ्याएको क्या।
छैन,
त्यो अलिअलि भएको पनि त्यो टाटै पाङ्ग्रेहरू पनि त्यो खुट्टाको त कुरै नगरौँ होइन। अनि उसले मेरो हालत देखेर हुन्छ नि अब के अरे यहाँनिर मेडिकेयर पेडिकेयर गर ल भन्दैछ होइन। मैले त जिन्दगीमा कहिले गरेको थिइनँ, हात खुट्टा धुने त होला जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। तर अलिक
धेरै चिज पर्छ त्यहाँभित्र।
हाई हाई के गर्ने
हेलो, कलर गर्नुपर्छ तपाईँको। कपाल त कत्रो भइसकेछ त।
मोटा है, मैले काटेको नि अस्ति भर्खर वहीँ कति धेरै ठुलो भयो कि त्यो सम्हाल्नै गाह्रो भयो क्या।
कहाँ काट्नुभयो?
अनि जहिले मुठा पार्दा पार्दा दुखेर अनि काटिदिएको नि लेन्थ त। काट्ने हो कपाल पनि मलाई राम्ररी बनाइदिनु, कपाल काटेर हुन्छ कि छाँटेर हुन्छ कि? तपाईँको जिम्मा है, काटिदिनु ल।
कपाल पनि काट्नुपर्छ अलिअलि।
एकदमै ब्याकुलो भयो क्या गाइज। हजुरहरूले मलाई क्या तपाईँको बेबी भएपछि उयो झरेन, कपाल झरेन भन्दै भन्नुहुन्छ, झरेन, झन् धेरै आयो क्या मेरो चाहिँ, एकदमै झन् बाक्लो भएको छ नि।
झन् पो धेरै भयो त है। हो नि।
अझ झन् कति काटेको एकदमै भारी भएर अझ छाँट्नु भन्दै भन्नुहुन्छ, छाँट्न चाहिँ मन पर्दैन मलाई त, पछि बिरबिर पलाउँछ क्या। खै के गर्ने हो, हेर्नु हुँदैछ उहाँले, अनुसन्धान गर्नुहुँदैछ कपालको विशेषज्ञ मिस्टर के हो हजुर?
अन्जान
मिस्टर अन्जान।
तामाङ।
अन्जान होइन है साथीहरू, हामी चिनजानकै हो, नाम अन्जान हो। नाम अन्जान भए पनि कपालको चाहिँ एकदम उहाँ पुरै किमासम्म थाहा हुन्छ हजुर उहाँलाई। हामी एउटै ठाउँकै पूर्वको।
ल
तपाईँ घर कहाँ हुनुहुन्छ?
गच्छा
उहाँको घर गछिया, मेरो घर बेलबाडी, नजिक नजिकै हो साथीहरू।
बेलबारी
मैले चाहिँ उहाँसँग पहिले पनि सर्भिस लिइसकेको, एकदमै तपाईँको हातको सर्भिस लिनको लागि म आतुर थिएँ।
है।
आज जुरो
ल त्यसै भए पहिला वास गरौँ है।
वास गरौँ, ठिक छ, वास त गर्नै पर्ने हुन्छ। मेरो चाहिँ यो कपाल यो उहाँले गरिदिनु भयो, हेर्नु तपाईँले गरिदिएको कलर अहिलेसम्म यो छ।
सबै बढेर तल पुगिसक्यो। साह्रो बाक्लो भएको तपाईँको, के साह्रो बाक्लो भएको अहिलेको रियाक्सनमा?
कसो अरे फेरि भन्नु त, अहिलेकै रियाक्सनमा भन्नु न।
अब त्यो त अब हराइगयो नि।
आउँदैन होइन। उहाँ भन्नुहुँदैछ कि के साह्रो बाक्लो भएको तपाईँको कपाल, राम्रो राम्रो भन्नुहुँदैछ क्या साथीहरू। तर धेरै पनि नफुर्क्यौँ, पछि झर्न पनि सक्छ होइन।
काटिदिनु झर्दैन, झऱ्यो पनि सकिँदैन।
झर्दैन हो? अँ ठिक छ।
यो कपाल झऱ्यो पनि सकिँदैन।
ल कसो गर्ने, काटकुट गरेर हुन्छ कि मिलाएर? मलाई अरूभन्दा नि अलिकति कपाल चाहिँ धेरै बाक्लो भएर मुन्टो दुख्छ क्या,
लामो भयो भने झन् दुख्छ।
दुख्छ, त्यही भएर म लामो बनाउँदिनँ। के गर्ने, एज your wish brother, तपाईँको हातमा छोडिदिएँ मैले।
okay
सुरुमा नुहाउन जाऊँ।
ल
ल ल, तिमीलाई बधाई छ आफ्टर 1 मन्थ पछि नुहाएकोमा।
गलेर हो।
ए धन्यवाद हजुरलाई,
तपाईँलाई स्वागत छ मेरो भ्लगमा। आफ्टर 1 महिनापछि नुहाउँदा कस्तो फिल भइरहेछ?
धन्यवाद। मलाई एक महिना पछाडि नुहाउँदाखेरि मेरो मैला गयो जस्तो फिल भएको छ।
ल बधाई छ, Successful.
धन्यवाद। Thank you so much. Thank you. Keratin भनेको नि ट्रिटमेन्ट हो
क्यारेटिन भनेको प्रोटिन ट्रिटमेन्ट हो।
यो,
त्यसलाई चाहिँ टक्कै गरेपछि सफ्ट
सफ्ट एन्ड साइनिङ होइन। सो गाइज, मैले चाहिँ अस्ति भर्खरै कलर गरेको थिएँ नि त, अनि फेरि कलर गर्यो भने केमिकल धेरै चलाएर अलिकति कपालमा जीर्णता आउँछ भन्ने हामीलाई चाहिँ भएको हुनाले गर्दाखेरि अहिले चाहिँ उहाँले मेरो के ट्रिटमेन्ट अरे
ट्रिटमेन्ट गर्ने, क्यारेटिन ट्रिटमेन्ट।
क्याराटिन ट्रिटमेन्ट चाहिँ हामी गर्न गइरहेको छौँ साथीहरू। निदाएछु के सुता ठाडै, म त
म त यस्तो गर्दै थिएँ, निदाएछ भनेर थाहा पाएँ मैले दाइ बिचरा।
ठाडै ठाडै निदाएछु।
ल ठिक छ, ओके।
ल है साथीहरू,
अब 1 घन्टा रेस्ट।
एक घन्टा रेस्ट।
हामी हिरो भएर अर्को
साथीहरू, छेमासँगै रिजर्भ छोरी, अनि यता बाबा चाहिँ कपाल आमामा धेरै राम्रो नबनाइदिनु है फेरि।
ह्यान्डसम भएर अब है के
यहाँ फेरि सालीले टिकटक बनाइसक्यो होइन भेनाको लागि,
के अरे के अरे?
भेनाको लागि सालीले टिकटक आइसक्यो।
अब भेनाले दमदारमा दिनु पर्छ।
अँ सागर धेरै राम्रो नबनाइदेऊ, मेरो बुढा धेरै राम्रो भएर फेरि पहिला गयो भने के गर्नु, हाम्रो बिजोग हुँदैन आमा छोरीको।
हामी त त्यस्तै त हो। अब योपालि ह्यान्डसम भएर अब दोस्रो
ल अबे लु भयो त्यसो भए यत्तिकै छोडिदिउँ। ल है।
काभ्रेली सम्झीको जस्तै काटिदिनु नि।
ईशाको रिप्लाई अनि
काप्रेल सम्धि
हान्थ्यौँ त्यस्तै, यहाँदेखि यहाँसम्म लाइन हान्छ अनि यति मात्रै राख्यो।
अँ लाइन हान्छ होइन। सो गाइज, मेरो चाहिँ यहाँनिर यो कपाललाई ट्रिटमेन्ट गरिँदैछ होइन। अनि मेरो छोरी चाहिँ कता छिन्? मेरो छोरीलाई चाहिँ यहाँ सुताएको, उसलाई यहाँ उयोहरू। भगवान, मरे म त, यति माया गर्ने क्षमा छ। लु है सुती,
माथि सुताउनु उठ्छ, माथि अघि सुताएको उठिहाल्यो कि, अनि एकछिन यहाँ सुताएर माथि सुताउनु।
अँ सुत्छ अब, एकछिन होल्ड गर अनि सुताउन सुत्छ। लु है यहाँ छेमा र छोरी यता, उसलाई चाहिँ ल हाम्रो हिरो, ओ हिरो, आम्मामा के हेर्दैछौ त? देखाउ त, देखाउ देखाउ देखाउ, के हेऱ्यौ?
के हेर्नु यो कुदेको रहेछ, सोचेँ त्यस्तो
ए खै त हेर त, के हो अन्त, तिमी त चुक्ना भइसक्यौ त, यता हेर नै।
चुक्नै थियो त पहिलेदेखि, कस्तो के चुक्न भन्नु
होइन, कपाल काट्दैमा मान्छे यस्तो हेर्छ भन्छ, पहिलोचोटि महसुस भयो।
नहुने कुरा त मान्छे राम्रो मान्छे नि नैले चिराउनु भनेको यस्तो हो क्या, गाई नुहाएर गधा बन्दैन, त्यही हो त्यही हो, गाई नुहाएर गधा, ए गधा नुहाएर गाई बन्दैन, त्यही हो भन्नुको अर्थ बुझ अब तिमीले।
नपकड त। अनि अनि अरू भन। अनि तिमी गधैमा गधै भयो होइन त,
तिमीलाई भनेको तिमीले चाहिँ तामझाम गर्दैछौ नि, गधा नुहाएर गाई बन्दैन भनेको अर्थ।
गधै भयो तिमी, गधै भयो। ठिक छ ठिक छ, ल ठिक छ, गधै तिमी, गधा भयो तिमी, you are always गधा। साथीहरू, हाम्रो चाहिँ खाजा पनि आइसकेको छ। म चाहिँ यस्तो बनाइ भइसकेको छु, उहाँ दाइले मलाई यस्तो बनाइदिइसक्नु भएको छ। मलाई कस्तो बनाउने के बनाउने मलाई मतलब उहाँको जिम्मामा बस, म चाहिँ अब ल है भनेर यसरी बस्या।
सबै दाईको जिम्मामा।
अनि यो चाहिँ खासमा हामीले मेरो कपाल अलिकति ड्राइनेस भएको थियो नि, एकदमै ड्राई, त्यो जहिले पोको पार्थ्यो नि तपाईँहरूले देख्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ मैले के भन्छ यो
क्यारेटिन ट्रिटमेन्ट।
क्याराटिन ट्रिटमेन्ट रे, यो चाहिँ कपाललाई प्रोटिन गरे जस्तो होइन त।
हजुर हजुर,
तर्सिनुहुन्छ, तिनजनाको कपाल एकैजनाले बोकेर हिँडेको छ भन्नुहुन्छ उहाँले, त्यस्तो छ र है।
छ नि बाक्लो न बाक्लो छ।
अनि त्यही धेरै बाक्लो भएर क्या मलाई मुन्टै दुख्छ क्या, कस्तो दुख्छ नि, त्यही भएर धेरै म लङ कपाल पार्दिनँ। अब झन् अहिले त नानीसँग अलिक गाह्रै हुन्छ कि, अनि अलिकति सर्ट गर्ने भन्दैछु मैले, एकछिन के के हुन्छ। अनि आज चाहिँ यतिकै नि,
हजुर आजलाई यति, अब भोलि है।
भोलि हेयर वास गर्ने होइन भोलि।
हजुर हजुर,
आज चाहिँ यो ल के हो उयो लगाएर क्रिम लगाएर अनि त्यसलाई तान्यौँ।
हेयर वास र हेयर कट।
अनि यो चाहिँ अब भोलि हेयर वास गरेर भोलि यसको क्लियर गरिन्छ अरे साथीहरू। अनि यहाँ खाजा खाने मेरो नानी चाहिँ यहाँ सागरले ढुक्कै हेर्दैछ।
पुरी तरकारी। ओइ सुजा आउन हौ, म मात्रै कहाँ खाइसक्छु यत्रो। यस्तो लयालो वाउ, यस्तो गरेर झ्वाम्मै चोप्ने। यहाँ कपाललाई चाहिँ मैले यस्तो सेप गरेँ। अनि आज चाहिँ कपाललाई चेप्नु हुँदैन अरे, पानीमा भिजाउनु हुँदैन अरे। अनि यता चाहिँ पुरा पानी परिरहेछ। अनि अहिले चाहिँ बेलुका बेलुका भयो। अनि हामी चाहिँ अब जान लागेको। आधी उधी चाहिँ भयो कि साथी, अब कहिलेकाहीँ त आफूलाई पनि टाइम दिनु पर्यो नि त, हो कि नै भन्नु न।
आधी बाँकी छ साथीहरू।
कति रफ्तार कुद्नु, दुनियाँ काम गरे गरे गर्नु होइन, कहिलेकाहीँ त आफूलाई पनि सेल्फ केयर पनि गर्नु पर्यो नि त। अनि ल नि त भनेर भनेको थियौँ। अनि अब बसौँ न त हामी भरेसम्म। यो धुने अरे के, यसलाई के भन्छ अरे, मेनिक्योर खुट्टालाई लु है त्यो अरे साथीहरू बुझिहाल्नुभयो हजुरहरूले होइन।
मेनिक्योर, पेडिक्योर,
अनि त्यो गर्ने भन्ने थियो। अनि तर अनि गर्न भ्याएन, किनभनेदेखि मैले अघि भिडियोमा भनेको थिएँ, मैले चाहिँ मेरो साथी नारायणी थियो नि त। अनि नारायणी तपाईँहरूले भिडियोमा पहिले पहिले हेर्नुहुन्थ्यो। अनि उसलाई चाहिँ म आएको छु भनेर उसलाई थाहा छैन। अनि मैले हिजो आएको भिडियो पनि मैले हालिनँ है। यो मैले के अरे त्यो चाहिँ आज पास्नीको भिडियो हालेको थिएँ, किनभने उसलाई केही पनि थाहा नहोस् भनेर मैले उस के अरे कतै सोसियल मिडियामा केही स्टोरीसम्म पनि हालेको छुइनँ है। अनि उसलाई चाहिँ म जे होस् आफ्टर लङ टाइम पछाडि चाहिँ सरप्राइजमा होइन, सरप्राइज गर्नुपर्ने छ।
सरप्राइज गाइस।
अनि उसको चाहिँ अफिस कति बजे, 6:30 बजीसम्म उसको अफिस रहेछ होइन। अनि उहाँदेखि आउँदा आउँदा 7:30 7:30 हुने रहेछ।
यो फुल सुकाउने होइन सागर यता
अनि त्यही भएर उसलाई चाहिँ भेट्नको लागि हामी जाँदैछौँ। अनि साथीहरू यहाँ चाहिँ तपाईँहरू मेरो साथी सुजाको सोलुनमा हजुरहरू पनि आएर भरपूर्ण सर्भिस लिनुहोला।
आउनुहुन्छ, लिनु होला,
तपाईँहरूले मैले यत्तिकै भन्दा भन्दा नि तपाईँहरूले यसो गुगलतिर रिभ्यूहरू हेरेर पनि आउन सक्नुहुन्छ, किनभने this is best for hair होइन, एकदमै राम्रो हुन्छ यहाँनिर चाहिँ सबै कुराहरू होइन।
आएर आउनु सक्नुहुनेछ।
अनि केही कम्प्लेन भयो भने बरु मलाई भन्दा नि हुन्छ क्या, किनभने म ढुक्क छु नि त, यहाँ सर्भिस त्यस्तो राम्रो हुन्छ, कम्प्लेनै हुँदैन होइन। अनि सो मैले तपाईँहरूलाई लोकेसन पनि देखाइगएको छु, प्लस सोलुन मेरो सुजाको अनि सागरको। मलाई चाहिँ छुट्याए म चाहिँ के हो भन्दैछ होला सागरले। साथीहरू रात पर्यो तर पनि काठमाडौँ भनेको झिलिमिली झिलिमिली, मलाई त दसैँ आए जस्तो दसैँ तिहार आए जस्तो फिल भइरहेछ क्या, सबैतिर झिलिमिली देखेर। अनि कि उसको लागि चाहिँ एउटा बुके, सानो बुके लगेर जाऊँ भनेर हामी यहाँ बुके सपमा आयौँ फ्लावर लिनको लागि, सानो सानो।
कस्तो यस्तो राम्रो लाग्यो
ओहो, एउटा साथीको लागि यो रेडी भन्दा पनि बनाउने हो कि अर्कै, त्यही पनि यो त मिक्स खालको क्या।
बनाएको हेर न। यस्तो यस्तो टाइपमा, यस्तो यस्तोमा तर मिक्स गर्नु के कस्तो राम्रो लगाएर।
अँ हिजो मलाई कस्तो राम्रो ल्याइदिएको थियो र भाइले, यो पनि कस्तो राम्रो है।
उयो
मलाई मनपर्ने फ्लावर के पो यो छैन, केसमा लाउने के भन्छ त्यसलाई भाइ?
के जिप्सी,
जिप्सी लाएर, जिप्सी छैन, जिप्सी मिक्स भएको।
जिप्सी त
ए अँ यो यही भने कि मेरो ध्यान कहाँ छ, सबै मिक्स गरेर बनाइदिनु न कि। यो पो ठिक छ है, यो पनि राम्रो छ है।
यो पनि
कति यसलाई? उयो के
1 2 3 4 5,
1 2 3 4 5वटा, 5वटा फुललाई
पाँचवटा मात्रै छ त, कसरी हो र? खै त्यो हाम्रो भाइहरू छैन, चिनेको भाइहरू थियो त
राम्रो रहेछ।
सबसे मध्ये यो राम्रो छ के
अँ ल साथीहरू, यति मध्येमा सबैभन्दा राम्रो चाहिँ मलाई यही लाग्यो।
बाहिर
ओइ हामीसँग टाइम पनि छैन नि त, यही लगौँ कि क्या हो? ल यही लैजाऊँ ल। हँ ओइ यही लैजाऊँ ल।
कति
सो गाइस हामीले चाहिँ यो लगेर जाँदैछौँ, मेरो होस्टेल जाँदैछौँ ल, म पहिले बसेको होस्टेलमा जाँदैछौँ। सो साथीहरू है, हामी चाहिँ उसको सोलुनदेखि हाम्रो होस्टेल नजिकै पर्छ, अनि त्यही भएर हामी हिँड्दै जाँदैछौँ। गाडीमा गयो भने पनि उति नै टाइम लाग्छ, किनभने जाम पर्छ, दुई ठाउँ जाम पर्छौँ हामी, पुतली सडकको मेन चोकमा पर्छौँ। त्यो भएर बरु बिस्तारै हिँड्दै जाऊँ भनेर जाँदैछौँ। तर के भयो, उता पर्खिरहेको छिन् अरे, मैले सामान अनिसा आउँदैछ, त्यहाँ सामान रिसिभ गरिदेऊ ल गिलु मेरो भनेर मैले प्लान बनाइरहेको छु। उहाँ दुईजनाको उहाँ द्वन्द्व परिसक्यो होला। मलाई अनिसाले छिटो जाउँ न, मैले 5 मिनट टाइम दिएको थिएँ भने अलरेडी 15 मिनट भइसक्यो। Let's see guys. अनि यो चाहिँ हाम्रो पुतली सडक, यो सडकमा हामी यति हिँडेका थियौँ, यति हिँडेका थियौँ भौतारिँदै। ओहो हो हो, यहाँको दुःख, यहाँको स्ट्रगल बा। किनिसकेपछि अरू फ्लावर मनपर्ने के नि है, अन्त नि जब किनिसक्यो, तर हामीसँग टाइमै भएन, अनि त्यही भएर जे छ त्यहीमा हामी एडजस्ट गरेर हिँड्दैछौँ। आउनु है साथीहरू, बिस्तारै आउनु आउनु आउनु, ढिला भइसक्यो, आउनु। अनि कति धेरै चिजतिर छ हौ। ल है, ए यता त फुलकै मात्रै दोकान, फुलकै मात्रै दोकान। अन्त नि आमामा यो कस्तो राम्रो रहेछ हेर न। अँ यहाँ राम्रो थिएछ हो, हेर न। अन्त नि कस्तो राम्रो रहेछ। अब किनिसक्यो होस् त।
दिइहाल्नु
हाई किनिसकेपछि चाहिँ
के हो भने भनेको क्या रियल फुल दियो भने चाहिँ बाँचिरहन्छ नि त, मान्छे याद आउँछ होइन
अनि रियल, अनि यो रियल फुल त
यता हौ, यता बाटो यता हौ।
हौ।
ए यता ए राम्रो हुन्छ हौ।
DB1।
Guys होइन, यहाँनिर चाहिँ म म्याम, हाम्रो होस्टेलको म्याम सरहरूलाई पनि भेट्न जाँदैछु, भेट्छु उहाँहरूलाई। प्यारेन्ट्सहरू हो नि त मेरो, हाम्रो चाहिँ भने। हजुर वाइन त धेरै रहेछ, तर कुन लाँदा ठिक हुन्छ? कसरी? हजुर कुन चाहिँ अलि राम्रो हो? कस्तो मजाले व्हाइटमा यो कुन चाहिँ राम्रो हुन्छ? यो त कहिल्यै नसुनेको हौ। कति यसलाई? कहिल्यै नसुनेको हौ यो त।
ऊ त लानु हुन्छ
सो गाइज हामी चाहिँ होस्टेल नजिक आइसक्यौँ।
जान्नु न तान्ने।
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ।
हामी होस्टेल आइसक्यौँ। म कति खुसी भइरहेको छु, एक्साइटेड भइरहेको छु। यहाँ चाहिँ सबैजना म्याम सरहरू, मेरो साथीहरू भेट हुन्छ। हामी टाढो नजाऊँ, यहीँ बसौँ, किनभने यहाँ होस्टेलमा उयो हुन्छ है।
सबै होस्टेल होस्। ऊ आइ त छ रियाक्सन हेर्नै पाइयो।
यसरी ढाँट्ने हो मलाई। अनिसा ढनिसा कुमाल अनिसा।
कोही अनिसाको फोन दिएको? हामी भेट भयौँ है, हामी भेट भयौँ। ए के भएको, फुलै पक्रिनौ त?
किन हो यस्तो गर्ने? सबलाई कुटिदिन्छु मैले। किन हो यस्तो गर्ने? सबलाई कुटिदिन्छु मैले।
तिमीले गेस गरेको थियौ?
अनिसाको कुरा लाउनलाई सुनितालाई फोन गरेको, उसले नि उठाउँदैन फेरि। हेर न, हेर न, चिने हो, चिने हो, को हुन्छ?
आमै
ए हेर होस्टेल, तिम्रो आमा बसेको होस्टेल।
तिम्रो आमा बसेको होस्टेल हेर, दुःख दुःख गरेर भाडा तिरेको होस्टेल रहेछ।
हेर
आमै कति राम्रो भएछ अहिले त।
पेन्ट गरेर कलर गरेर राम्रो भएछ।
बनाए।
खै सर म्यामहरू
म्याम सर त्यहाँ बस्नु नि त अहिले।
हो र अहिले त खै कति अरे, कति अरे?
10 वर्ष भएपछि आफ्नै नाममा घर सारी हुन्छ अरे होइन? 10 वर्ष भएपछि आफ्नै नाममा हुन्छ अरे घर।
ओहो तिमीले फुलै पक्रिनौ त नि।
त्यही भएर म त पक्रेर दिइसकेँ हो कि। हेर पाएर बिचरा त अनिसालाई हेर त कति गाली भएको।
छोरी पारेर होइन।
आमा किन तानेको मेरो यो कोर्ली कपाल?
सरप्राइज।
तिम्रो आमाको यस्तो सिल्की छैन।
ल साथीहरू, मेरो चाहिँ सरप्राइज सक्सेस भयो कि भएन?
भयो नि, नानीलाई सुई लाउन जान्छु भनेर मलाई 10 गते र 9 गते थाहै रहन्छ।
तिमी आज 10 गते रहेछ, फेरि म चिप्ली गएँ।
मैले याद गरिरहेको थिएँ 10 गते भन्दै थियो, अनि आजै 10 गते मलाई त गते थाहा हुन्छ, अनि
ओहो चिप्ली गएँ।
आज कि कहिले हो?
11 होला भन्छ फेरि।
आजै हो।
सुई हान्नु पर्दैन अहिले उसलाई, अब 9 महिनामा हान्नुपर्छ
ए मेरा हेर त तिम्रो आमाले ढाँट्दै हिँड्दै।
है।
नि त
साथी भरपूर्ण माया गर।
नारायणले लगेको होटेल थियो नि एकचोटि खाना खान गएको थियौँ नि त्यहाँ, त्यहीँ जाउँ।
उता
जिम्बू होटेल हौ त उहाँ हो पर
पर हो।
नक्सा
धेरै नक्सल हो थकाली।
थकाली जिम्बू थकाली आमा
त कहाँ हो कहाँ।
10
साथीहरू होइन, नारायणीले चाहिँ हाम्रो गिलुले, हजुरहरूले कहिलेकाहीँ कमेन्ट गर्नुहुन्थ्यो, मिस गर्नुहुन्थ्यो गिलुलाई।
अस्ति गिलु किन आउनु भएन पास्ती भनेर कमेन्ट,
ऊ चाहिँ पास्तीमा उसले के गर्यो भने कहानी सुनाइदेऊ त,
मलाई चाहिँ फोन गर्नु भएन होला नि।
सुनाउँदिनँ।
सुनाउ न।
सुनिताले एकान्तमा गाली गर्नु छ, अब यसमा गाली गऱ्यो भने गाली आउला।
अब होइन, म चाहिँ एकान्त गर्दै गर्दिनँ आज, म क्यामेरा म छोड्दै छोड्दैन, उसले मलाई यस्तो गाली गर्छिन्।
धेरै कुरा छ।
धेरै कुरा छ साथीहरू, त्यही भएर म क्यामेरा ठडाको ठडाइ गर्छु कि, अनि सुइत त भागिदिइहाल्छु। अनि के साथीहरू, उसले चाहिँ छोरीको पास्नीमा आउनुको लागि भनेर 3 दिन छुट्टी लिएर अरे, तर के भयो त कसैले फोन नउठाएर बिजोग भएर रिसाएकी थिइन् यिनी, त्यही कारणले गर्दाखेरि। अनि म
उसलाई नि खालि क्यामेरा हेर्ने बानी लागेछ, मान्छेले
म अब क्यामेराम्यान म हुनु पर्यो अब। लु मैले
लजाउने मान्छेलाई यस्तो हाई सबैजनालाई लजाउनु है क्या।
अहिले गर्दैछु
जान्छु ल, बाई बाई। ईशा गएको ल, पछि आउँछ। टाइम भयो भने आउँछु नानीलाई भेट्नु।
सुजन तिम्रो फोटोकपी है, Same same same.
Photocopy.
हाँस्दाखेरि पनि
गाइस यति खुसी भएको चाहिँ मलाई माउला जस्तो, साथीहरू माउला जस्तो फिल भइरहेछ। अनि तर अलिकति म्याम सरलाई भेट्नु पाएको भए अझ बुढो माउला जस्तो हुन्थ्यो। तर मेरो साथी
तर तिम्रो त एकदमै डाइहार्ड फ्यान आन्टी पनि हो है।
हाम्रो दोकाने आन्टी के गर्नु
एकदमै अपडेट लिनुहुन्छ उहाँले,
थाहा छ मलाई। आन्टीलाई पनि भेटेर जाऊँ न यस्तो
एकदम अपडेट लिनु।
उधारो खाने ठाउँ त हौ त्यो त नि होइन, पैसा नहुँदा आन्टी दही दिनु न, बिस्कुट दिनु न।
मैले भन्दैछु है, एकदम सुनिताको डाइहार्ड फ्यान ऊ भ्लगमा
आन्टी नमस्ते। नमस्ते
जहिले सोध्नुहुन्छ आन्टीले, जहिले सोध्नुहुन्छ, जहिले सोध्नुहुन्छ।
नमस्ते आन्टी। हाम्रो होस्टेल बस्दाखेरि उधारो खाने आन्टी भएकोमा हो।
कति हामी कुरा गर्छौँ है।
हो, thank you. सन्चै हुनुहुन्छ नि? त राम राम राम, माया गरे कि माया।
भयो।
यहाँ हाम्रो सरप्राइज के सरप्राइज सक्सेस पार्नुको ठुलो हात छ उहाँको चाहिँ। कस्तो लागिरहेछ हजुरलाई?
भक्तपुर आइरहेको छु भनिदिएको मैले एकछिन।
बिचरा गिरीलाई त कति रिस उठ्यो होला, कतिचोटि फोन गरेँ मैले, फोन पनि उठाइदिनँ।
यस्तो भयो कि फेरि भर्खर अफिसबाट आउँदै थिएँ म, आइहालेँ 5 मिनटमा झर भनेपछि अब माथि किन अल्मलिने, म झर्छु भनेर तल झरेको झरेको झरै छु, आउँदैन त, फोन पनि उठाउँदैन। अनि कहाँ आइपुग्यो कान्छी भने कति रिस उठेको थियो, के गर्नु र
होइन, कराउनु भएन, साथी भए त हुन्छ, साथीको साथीलाई भएन।
भएन।
त्यो रिस चाहिँ सुन्तालाई पोख न, अब त्यो रिस त सब सुन्ताले निकाल।
सुन न, अनि म सुनितालाई चाहिँ कुरा लाउँछु भनेर फोन गरेको थिएँ, यो तिम्रो साथी अनिसा कति साथी हुन्, न फोन उठाउँछिन् न उ गर्छिन् भनेर ढुट्टो कुरा लाउँछु भनेको उही रहेछ फेरि मेन हिरो।
मेन भिलेन हौ।
भिलेन है।
होस्टेल बसिराख्ने होइन कि झ्यापै जाने, बिहे गर्ने, नानी पाउने, आउने।
त्यही हो।
तिमी पछि परिसक्यो, होस्टेलतिर बस्ने होइन क्या, होस्टेल देशमा बस्ने कुरै होइन। कस्तो फिल भइरहेछ तिमीलाई भन न, यस्तो इन्टरभ्यू
मलाई त कस्तो सपना जस्तो फिल भइरहेछ। अब एउटा
सरप्राइज कस्तो लाग्यो त?
सरप्राइज त एकदमै राम्रो लाग्यो भनौँ कि, रिस उठिरहेको थियो मलाई त, के गर्ने र।
यो गाइज होइन, उसलाई पास्नीमा ऊ आउने भनेको थियो, अनि खासमा उसले आउने भनेर अफिस 3 दिन छुट्टी लिएको थियो, तर अनि त्यो के भयो भनेदेखि के भयो भन त हामी
यस्तो भयो, मैले नि सरप्राइज दिनु जानु पर्ला भन्ने सोचेको थिएँ। अब त्यो भएपछि अगाडि नै भन्ने कुरा पनि भएन होइन। अनि त्यस पछाडि चाहिँ सिर्जना दिदीलाई फोन गरेँ, उहाँको फोन रिसिभ भएन, बाबुले उठाएको थियो। अनि त्यस पछाडि फेरि दुवैजनालाई गरेको कसैले पनि उठाएन, पलाएर बसेँ म, त्यही हो।
अनि रिसाएर मान्छे बुङबुङ्ती भएर म्यासेज एकदम कसरी म्यासेज एकदम खतरा खतरा आइरहेको थियो, त्यही भएर यिनलाई फकाउनको लागि चाहिँ सरप्राइजै दिनुपर्छ भनेर म सुइँ आएको साथीहरू सरप्राइज लिएर आएको। अनि उसले मलाई के भन्दैछ भनेदेखि, ए यिनीहरू दुईजना यति झगडा हुन्थ्यो होस्टेलमा, अहिले हेर त उसैको नानी
ए जस्तै अब भर्खर ट्याक्क सुनितालाई हेर्दाखेरि उसले हावा हावा सुनिता, गेटबाट फङ्गुट्ने सुनिता होइन, हेर्दा हेर्दै बिहा गरेर यत्रो भ्लगर भएर यस्तो राम्रो नानी जन्माएर अहिले अगाडि आउँदा त मलाई साँच्चीकै सपना जस्तो फिल चाहिँ भइरहेको, कसम कसम साँच्चै हो।
हो।
र अब उसलाई देखेर इन्जोय गर्ने आफ्नो ठाउँमा छ, तर तिम्रै हो, तिमीबाट जन्मेको भन्ने खालको त्यो अझै त्यो गर्न माइन्डसेट गर्नलाई टाइम लाग्छ जस्तो लाग्यो कि मलाई।
राम राम।
हो अनि ती हो भने यस्तो सपना जस्तै फिल भइरह।
ल
अब यो सुनिताले जन्माइसके पछाडि जति सुनिताको माया हुन्छ उता फेरि सरिहाल्ने रहेछ ल।
तिमीले मलाई वास्ता गरेनौ अब?
त्यस्तो होइन, त्यस्तो होइन।
मेरो मतलबै छैन साथीहरू, मैले उसलाई खुसी हुनको लागि फुल लिएर आएको, एउटा फुल लिएर आएको कि उसलाई त फुलको मतलबै छैन, मेरै छोरी फुल छँदैछ, उसलाई त्यही नै गिफ्ट भयो। अनि यहाँ चाहिँ हामी त्यहाँ होस्टेलमा अलिकति हल्ला गर्नु मिल्दैन, डिस्टर्ब हुन्छ स्टुडेन्टहरू होइन।
मेरो
अनि किनभने मलाई त्यो कुरा थाहा छ नि त, किनभने म एकदम इमान्दार स्टुडेन्ट हो। अनि त्यही भएर हामी चाहिँ त्यहाँ हल्ला गर्नु हुँदैन। म्याम सरहरू उता हुनुहुँदो रहेछ, अनि म्याम सरहरूसँग जहाँ जहाँ भेट भएन, तर म अलिक दिन बस्यो भने आउँछु भेट्नको लागि। अनि आज चाहिँ हामी त्यहाँ हल्ला हुन्छ भनेर हामी यहाँ आयौँ। अब यहाँ आएर चिया सिया खाएर हामी जाने, फरक पर्छ गरेँ।
हल्ला त हामीले यहाँ पनि गरेका छौँ, त्यहाँ गर्नु र यहाँ गर्नु फरक पर्यो। यहाँ पैसा तिरेर गरेको हल्ला,
त्यहाँनिर चाहिँ नियम विपरीत
त्यहाँ चाहिँ एकजनाले तिरेर 10 जनाले हल्ला गर्ने कुरा पनि भएन।
भएन भएन। त्यही भएर साथीहरू ल केही भन्नु छ हाम्रो भ्लगमा?
धेरै भन्नु छ तर आज होइन, अलि पछि अलि पछि ल।
आज यति नै ल, बाँकी कुरा पर्सि ल।
ओके।
पानी चिसो
के भरे छोड्नै मन लागेन? छोड्ने जाऊँ त्यसो भए, सुत्ने ठाउँ छ त होइन।
होइन, अलिकति गाह्रै भयो, अलिकति गाह्रै भयो मलाई पकाउन।
सुपर गर्ने हो नि त।
सबै तन्के नै छ नि अलमोस्ट।
ओइ बाई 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 गर न, By.
Bye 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 bye.
नानी म राख्नु पर्ने।
साथीहरू अब गिरुलाई चाहिँ अब छोडेर हामी जाँदैछौँ, फेरि हामी पछि अर्को उसमा भेट्छौँ।
ओ नानी आउनु खोजिसक्यो हौ।
ऊ ल ल
ल बाई बाई, आउँदै गर्नु ल, फेरि भेट।
बाई बाई।
Bye bye.
ल म यहाँ पसल बोलाएर त आइहाल्छु।
अघि हग गर्ने बिर्सेछ, अब हग गरौँ।
ल
मेरो साथी रिसाइसक्यो ल, अब तिमीलाई नि हग गर। आमामा सँगै सुत्नुपर्छ।
बाई हेर न हाँसेको।
म राख्थेँ नि नानी।
ल म त मरिहाल्छु।
सुन्दा म राखिदिन्थेँ नि नानी पछाडि।
होइन हुन्छ, यहाँ मसँग बस
अन्त फुकाउने नि।
भने ल। बाई। यता यता छेमा। बाई
ल गएको
बाई।
बाई बाई, बिस्तारै जाऊ ल।
म त फेरि।
साथीहरू हामी चाहिँ रुम आइसक्यो है। अनि साथीलाई भेटेँ है। अनि साथीलाई मात्रै होइन, धेरैजनालाई भेटेँ होस्टेलमा मेरो पुरानो अझैसम्म क्या। अब म चाहिँ यहाँनिर अब त्यहाँदेखि निक्लेर गएँ, बिहे गरेँ, मेरो लाइफमा त कति धेरै चेन्ज भयो नि त होइन। अब तर कतिजना त्यहाँनिर आफ्नो पढाइ कम्प्लिट गर्नुभएको छैन, पढिराख्नु भएको छ धेरैजना होइन। अनि भेट भयो, खुसी लाग्यो। तर सबैजनालाई क्यामेरामा चाहिँ कैद गरिनँ, किनभनेदेखि अलिक होस्टेल हो नि त है। अनि अब आफूले दुःख गरेको ठाउँ हो नि त, कस्तो दुःख गरेर बसेको त्यहाँनिर, आफ्नो स्ट्रगल गरेको। अनि ओहो, काठमाडौँमा त दुःख नगर्ने, स्ट्रगल नगर्ने त यो काठमाडौँ भन्ने ठाउँै त्यो होला क्या। एकदम स्ट्रगल, दुःख के हो भन्ने कुरा, लाइफ के हो भन्ने कुरा चाहिँ मजाले सिकाउँछ है काठमाडौँले चाहिँ। अम्मो। अनि त्यतिखेरको साथीहरू कति प्रिय हुन्छ है। अनि यसो उसलाई सरप्राइज सक्सेस पनि भयो है। अनि आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ। अनि thank you so much everyone है। अनि हजुरहरूले हिजोको भिडियोमा एकदमै मिठो मिठो कमेन्ट गर्नुभएको थियो धेरै कुराहरू होइन। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले हाम्रो भिडियो दिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अनि हामी भोलि पर्सि के के गर्छौँ, स्टे।